आज खरसाङ चिम्नी देउराली समष्टि कोअर्डिनेसन टिम साथै खरसाङ सब डिभिजन युवा शक्तिका अध्यक्ष पेमेन्द्र गुरुङको सभापतित्वमा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको कुशल नेतृत्वलाई सिरोपर राख्दै सबै क्षेत्रका वार्ड नम्बर 1 देखि 10 साथै पञ्चायत क्षेत्रका सबै गाउँका युवाहरूलाई लिएर एउटा कोअर्डिनेसन कमिटी बनाइयो। सभामा विशेष चिम्नी देउराली समष्टिका मूल सचिव श्याम शेर्पा, यसै समष्टिका नारी शक्तिका सभानेत्री सुषमा मुखिया, टाउन नारी शक्तिका सभानेत्री सविता कार्की, उपसभानेत्री चित्रकला लामा, यसरी नै टाउन युथका सभापति कमलेश राई अनि मूल सचिव बदन लामा, साथै यस कोअर्डिनेसन कमिटीका कोअर्डिनेटर्स वीरेश लामा, रुवसब खवास, दिपेश थापा साथै सबै कोअर्डिनेसन टिमका प्रतिनिधिहरूको मुख्य उपस्थितिमा सभा सम्पन्न भयो।
नमस्कार, हामी 28 नम्बर समष्टि तपाईँको हाम्रो युवा शक्तिको पक्षबाट आज यस खरसाङ नगरपालिकाको यस सार्वजनिक भवनमा आज हाम्रो समष्टिको युवा शक्तिको हाम्रो तपाईँको कोअर्डिनेसन कमिटीको एउटा सभा आरम्भ भयो। सभाका सभापति हाम्रा महकुमा समितिका युवा शक्तिका सभापति पेमेन्द्रज्यूको सभापतित्वमा सभा सम्पन्न भयो। सभामा हाम्रा मुख्य अतिथि हाम्रा आदरणीय समष्टि सचिव साथै इलेक्सन कोअर्डिनेसन कमिटीका सचिव श्रीमान श्याम शेर्पाज्यू पनि उपस्थित हुनुहुन्थ्यो। लगायत समष्टि नारी अध्यक्ष लगायत अन्य नेतृत्ववर्ग पनि उपस्थित हुनुहुन्थ्यो। र आजको सभाले एउटा सर्वसमितिले एउटा पारित गर्यो आगामी आउने चुनाव साथै भविष्यमा 28 नम्बर समष्टिमा रहेको विभिन्न क्षेत्रलाई लिएर युवा शक्ति एउटा सुचारू रूपमा एउटा गठन गरेर एउटा प्रक्रिया गरेर आउने दिनमा एउटा युवा शक्तिको असल कार्य गरेर जाने एउटा विषय वस्तु लिएर हामीले एउटा सभा सम्पन्न गऱ्यौँ। र आजको सभाका मुख्य विषयहरू थियो कोअर्डिनेसन कमिटीका सदस्यहरू, जसमा तपाईँको वार्ड नम्बर 1 देखि लिएर 10 सम्म साथै चिम्नी देउराली ग्राम पञ्चायत क्षेत्रबाट दुई दुईजना सदस्यलाई लिएर एउटा कमिटीको सभा आरम्भ गरियो। र सभाका विषयवस्तुहरू हाम्रा अध्यक्ष महोदयले पनि हामीलाई बताइसक्नु भएको छ। र आउने दिनमा अब चाँडै नै हामी हाम्रो क्षेत्रको निम्ति र समष्टिको क्षेत्रको निम्ति लिएर चाँडै नै एउटा सभा डाकेर आगामी रणनीतिको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ भन्दै हामी सम्पूर्ण समष्टि कोअर्डिनेटर कमिटीको पक्षबाट यहाँहरूलाई यो सूचना दिन चाहन्छौँ। जय गोर्खा।